नमस्कार है, नमस्कार जोजोलोपा सबै साथीहरूलाई। अहिले हामी यता पिम्पाल पोखरीतिर, अब यता पिम्पाल पोखरी पाटन ढोका हुँदै काठमाडौँ होलसेलसम्म जाने है साथीहरू, होलसेलसम्मको राइड। यो पाटन ढोकाको गणेश मन्दिर एकदमै चर्चित गणेश मन्दिर हो क्या साथीहरू। पाटन ढोकाको गेट कटेको हामी अहिले है, ट्याक्क गेट कट्यो पाटन ढोकाको। अब यता क्याम्पस हुँदै पुरानो बस पार्क थियो क्या यहाँ, पुरानो बस पार्क अहिले छैन, बस चल्न छोड्यो, यहाँको रुट चल्न छोड्यो क्या। पाटन ढोकाबाट चल्ने यिनीहरूकै गाडी हो पहिला, चल्न छोड्यो। अब हामी यता दायाँपट्टि क्याम्पस हो, यो चाहिँ इन्जिनियर क्याम्पस आइपुग्यो है साथीहरू, इन्जिनियर क्याम्पस। अब इनारको बाटो है यो अहिले। जुन यो गाडीहरू सबै माथि गएको पुलचोक निस्किने साथीहरू, त्यहाँबाट पुलचोक पाटन ढोकाको लागि यताको बाटो है हामी आएको। अहिले त पहिला जस्तो होइन नि साथीहरू, त्यो लाइन क्रस मात्रै भए पनि चिट काटिहाल्ने क्या अहिले त, एकदमै कडा छ ट्राफिकको गेम। यस्तो जाम हुन्छ यो ठाउँ, जतिसुकै कडा कराउ गरे पनि जामै हुन्छ क्या। तापतलीको पुल है अहिले साथी, तापतलीको पुल। जुन यता त्यो बाटोपट्टि बल्यो यहाँ देखेको लाइन छ नि सेतो लाइन, त्यो लाइन क्रस गरेर बस्न बित्तिकै ऊ त्यहाँबाट ट्राफिकले समातिहाल्छ। किन भन्दाखेरि ट्राफिकले त्यहाँ उताबाट सिसी क्यामेरामा हेर्दो रहेछ, अनि हेरेपछि ऊ त्यहाँ अगाडि पुगेपछि समातिहाल्ने। पहिला पहिला त थिएन, पहिला अगाडि क्रस गरेको देखे पनि मात्रै समात्ने, अहिले त यता क्रस गरे पनि समात्ने क्या, त्यस्तो कडा कराउँछ ट्राफिकको नियम। समात्ने बित्तिकै 500 रुपियाँको चिट काटिहाल्छ। त्यसरी अहिले ट्राफिकहरू पनि त्यति बसेकै हुँदैन यता, ऊ त्यहाँभित्र बसेको हुन्छ, केही गर्नु पनि परेन, चलाएर बसेको हुन्छ। क्रस भएको यहाँ सिसी क्यामेराले ट्याक्क हेरिसकेको हुन्छ। त्रिपेश्वरमा भर्खर जाम कटेर यहाँ जाममा त झिउसिउने पोल गरेर क्या, घाम त त्यति खासै लागेको छैन, त्यसै पनि फेरि जाममा पुग्यो क्या। उहाँको पनि चिट काटिहाल्यो भर्खर स्कुटी गएको है, भर्खरै त्यो अलिकति लाइन क्रस भएको थियो, यो सेतो लाइन क्रस हुनु बित्तिकै चिट काटिहाल्यो। यताबाट जाने है हामी सुन्धारातिर, यताबाट जाने, यताबाट गयो भने तपाईँको कालमतीतिर निस्किन्छ है साथीहरू, जाने हामी यताबाट। यो रङ्गशाला है साथीहरू, रङ्गशाला। अहिले हामी हेर्दा हेर्दै नै तिनजनाको चिट काटेन है, तिनजनाको त्यो लाइन क्रस हुनु बित्तिकै, यो सेतो लाइन क्रस हुनु बित्तिकै तिनजनाको चिट काटिहाल्यो। त्यो ट्याक्कै त्यो स्टप हुनु बित्तिकै त्यो सेतो लाइन क्रस गर्नु भएन, ऊ यसरी आयो भने काट्दो रहेछ क्या त्यो। ट्याक्क उताबाट सिसी क्यामेराले हेरेर हुन्छ, त्यहीँ आउँछ, फुट्ट हुन्छ, खै तपाईँको लाइसेन्स र के कागज छ भन्नु भनिहाल्छ, ट्याक्क टिकट काटिहाल्छ क्या। बरु अलि बिस्तारै जानु, अब के गर्नु, अब यस्तै छ त, अलि बिस्तारै हिँड्ने बरु, स्लो हिँड्ने, बरु पछाडि अलिक ढिला, 5 मिनट ढिला हुन्छ, केही हुँदैन। ट्याक्कै सुन्धारा आइपुग्यो है साथीहरू, सुन्धारा आइपुग्यो। सुन्धारा आउनु बित्तिकै यता फेरि रातो बत्ती बलेको रहेछ। यो चाहिँ हामी अब धरौरानिर पुग्यो हामी अहिले। धरौरा पछाडिबाट है किचा पोखरी निस्किने साथीहरू, किचा पोखरी। यो पनि पुरा पसलै हो क्या, बजारै हो, जुन अब यो लुगा सुगाहरूको प्रायः जसो यता चाहिँ जेन्ट्सकै लुगाहरूको बजार हो क्या यता। लुगा प्यान्ट जुत्ता सुत्ताहरू जेन्ट्सै प्रायः जसो जेन्ट्स हुन्छ, लेडिज पनि छ छन् त, तर कमै हो लेडिज यतापट्टि किचा पोखरीमा, प्रायः जसो जेन्ट्सहरूकै लुगा हो क्या, जेन्ट्सहरूको। अब न्यु रोड निस्किने है साथीहरू, न्यु रोड। अब हामी जाने पनि उता न्यु रोड रञ्जनातिर जाने हो साथीहरू, रञ्जनाको होलसेलतिर। तर माथि त्यो होलसेलको त्यो जुत्ता सुत्ताहरू यताउता देखाउनु मिल्दैन रहेछ क्या उनीहरूको, किन भन्दाखेरि उनीहरूको भर्खर सामान आएको हुन्छ, त्यो सामान कपी गर्छ भनेर निकाल्नु मिल्दैन, हेर्न मिल्दैन भन्ने हुन्छ क्या त्यो फोटोसोटो खिच्नु। उताको पारी हो जुन यो बाटो देखेको छ नि त्यो पसल यहाँबाट छिर्ने।
रञ्जनातिरको है, यतातिरको प्रायः जसो सबै होलसेल नै हो। यिनीहरू पनि होलसेलै हो, यिनीहरू पनि सब होलसेलै हो। Thank you है, धन्यवाद सबै साथीहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै, अर्को नेक्स्ट भिडियोमा भेटौँला है साथीहरू।